स्वास्थ्य उपकरण तथा सामग्रीको शंकास्पद खरिद र भ्रष्टाचारको छानबिन गर्ने प्रमुख निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ। यसको कारण हो उसले भ्रष्टाचारको फाइल अध्ययनका लागि राखेको विज्ञ बायोमेडिकल इन्जिनियरको संलग्नता। अख्तियारमा स्वास्थ्य उपकरण तथा सामग्री खरिद छानबिनका लागि विज्ञका रूपमा नियुक्त बायोमेडिकल इन्जिनियर भास्कर रिजाल स्वास्थ्य मन्त्री निशा मेहताको सल्लाहकार समेत हुन्। अर्कोतिर उनी प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा समेत संलग्न देखिन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रधानमन्त्री वा अन्य कुनै सरकारी निकाय मातहत अन्तर्गतको निकाय होइन, यो स्वायत्त संवैधानिक निकाय हो। तर यही स्वायत्त निकायको विज्ञमा स्वास्थ्य खरिदको बदमासी केलाउन स्वास्थ्य मन्त्रीकै सल्लाहकार राख्नु कतिको जायज हो? मन्त्रीका सल्लाहकारलाई भ्रष्टाचारको फाइल केलाउने विज्ञ बनाउने अख्तियारको कदम यसको स्वायत्तता सुहाउँदो निर्णय हो त? आज हामी उकेराकर्मी उपेन्द्र खड्काको यही खोजमूलक रिपोर्टमा केन्द्रित हुनेछौँ। अख्तियारमा पूर्णकालीन विज्ञका रूपमा कार्यरत भास्कर रिजालको पृष्ठभूमि हेर्ने हो भने उनी स्वास्थ्य उपकरण सप्लाईको काम गर्ने केही सप्लायर्सहरूको कम्पनीकै कामदार हुन्। तर पछिल्लो समय भने उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुख्यतः स्वास्थ्य सामग्री र उपकरण खरिदको पारदर्शिता र मिलेमतोबारे उठ्ने प्रश्नको छानबिन गर्ने विज्ञको जिम्मेवारीमा छन्। प्रश्न उनको विगतको संलग्नता र अहिलेको भूमिकालाई लिएर होइन, प्रश्न उनको अख्तियारमा अहिले उनको जिम्मेवारी र अन्य सरकारी निकायमा समेत संलग्नताबारे हो। स्वतन्त्र संवैधानिक निकायले गर्ने भ्रष्टाचारको छानबिनको मुख्य विज्ञ रहेका रिजाल स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको प्राविधिक सल्लाहकारको भूमिका अनि प्रधानमन्त्री कार्यालयको सचिवालयमा पनि कसरी संलग्न छन्, यो कसरी वैध हो? केन्द्रीय सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकाय, प्रदेश अनि स्थानीय तहबाट हुने स्वास्थ्य उपकरण र सामग्री खरिदमा भ्रष्टाचार भएको हो या होइन भनेर प्राविधिक सुझाव दिने महत्त्वपूर्ण जिम्मेवारी सहित अख्तियारमा रहेका व्यक्ति जब मन्त्रालय अनि प्रधानमन्त्रीको सचिवालयमा पनि कार्यरत रहन्छन्, तब उनले निष्पक्ष रूपमा भ्रष्टाचारको अध्ययन कसरी गर्छन्, कसरी पत्याउने? आफू तीनतिर काम गर्ने स्वयं भास्कर पनि स्वीकार गर्छन्। उकेराकर्मी उपेन्द्र खड्काले उनको तीनतिरको संलग्नताबारे सोद्धा उनले भने,
उहाँले मलाई खास यो टेक्निकल एक्सपर्टिज चाहियो भनेर राख्नुभएको थियो। म अवैधानिक हो होइन, त्यहाँ म केही पनि लिने होइन।
स्वास्थ्य मन्त्रीले
हो।
ए हजुर।
अनि उहाँलाई टेक्निकल समस्या परेको बेला उहाँले बोलाउनुहुन्छ, त्यो बेला गएर गाइड गरिदिनु, त्यति मात्र हो सर मेरो काम चाहिँ।
खरिद प्रक्रियामा कर्मचारी मात्रै होइन, स्वास्थ्य मन्त्री नै जोडिन पनि सक्छन्। हिजोका यति ओम्नी अनि कोरोना कालमा भएका खरिदमा सिधै स्वास्थ्य मन्त्री नै जोडिएकै हुन्। उनीहरूका दर्जनौं फाइल अहिले पनि अख्तियारमा अध्ययनकै चरणमा छन्। भोलि वर्तमान स्वास्थ्य मन्त्री निशा मेहता यस्तै खरिदमा जोडिन् भने उनकै सल्लाहकारले अख्तियारमा बसेर प्रतिवेदन बनाउँदा कस्तो प्रतिवेदन देलान्? जब स्वास्थ्य मन्त्रालय मातहत हुने खरिदमा अनियमितता भए नभएको छानबिन गर्ने अख्तियारका अनुसन्धान अधिकारी स्वास्थ्य मन्त्रीकै सल्लाहकार हुन्छन्, यसले अख्तियारको अनुसन्धानको निष्पक्षतामाथि पनि गम्भीर प्रश्न उठ्छ नै। यस्तो पनि हुन्छ र? उकेराले उनै भास्करलाई अख्तियारमा उनको जिम्मेवारीबारे पुनः सोद्धा उनले भने,
हो, म खास यता चाहिँ हो मेरो मेन, त्यता त म चाहिएको बेला मात्र आउँछु।
ए भनेको
हो, मन्त्रालय फुल टाइम हुँदैन नि त म।
भनेको अख्तियारमा चाहिँ हजुर फुल टाइमर हो र?
हो।
ए त्यही त। ए भनेपछि त्यहाँ कर्मचारी कि कन्सल्टेन्ट?
कन्सल्टेन्ट हो सर।
यति मात्रै होइन, बायोमेडिकल इन्जिनियर रिजालले आफूले स्वास्थ्य मन्त्रालयमा बायोमेडिकल भन्दा पनि कानुन निर्माणको काम हेर्ने अचम्मको दावी समेत गरे। प्रधानमन्त्री कार्यालयको निर्देशनमा मेडिकल उपकरण नियमन लगायतका 4-5 वटा ऐन बनाइरहेको उनको भनाइ छ। सुन्नुहोस् यो अडियो।
स्वास्थ्य मन्त्रालय त म धेरै भइसक्यो नि सर नगएको। म हेर्नु चाहिँ हेर्दा मैले त कानुन मात्रै हेर्छु नि त्यहाँ त फेरि।
ए स्वास्थ्यमा।
4-5वटा ऐनमा काम गरिदिरहेको हो म। 4-5वटा ऐनमा मलाई यो प्रधानमन्त्री कार्यालयबाट यो 5वटा ऐन चाहिँ टुङ्ग्याइदियो भनेर भन्नुभएको छ। यो मेडिकल डिभाइस रेगुलेसन एक्टहरूकोमा, अनि त्यसपछि लाएर यो एआइटी ब्याङ्कहरूको एक्टहरूमा, ऐनहरूमा काम गरेर बसिरहेको छु सर म।
संवैधानिक निकायको प्रमुख भए पनि अख्तियारका प्रमुख प्रेम राई आफै वाइबडी जहाज खरिद अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कर छुटमा जोडिएका पात्र हुन्। उनको यही कमजोर पृष्ठभूमिका कारण प्रधानमन्त्रीका सचिवालयका कर्मचारीले बोलाउँदा पनि उनी पदीय हैसियत बिर्सिएर लुरु लुरु प्रधानमन्त्री कार्यालय जाने र जे निर्देशन दियो त्यही मान्ने गरेको त पासपोर्ट छपाईको ठेक्का विवादकै प्रकरणले पुष्टि गरिसकेको छ। त्यसमा उनले अख्तियारमै स्वास्थ्यको भ्रष्टाचारको फाइल पढ्न स्वास्थ्य मन्त्रीकै सल्लाहकार अनि प्रधानमन्त्री सचिवालयमा समेत जोडिएका बायोमेडिकल इन्जिनियर राख्नुले उनको भूमिका समेत थप शङ्कास्पद देखियो। एकातर्फ भ्रष्टाचारको अनुसन्धान गर्ने अख्तियारको विज्ञ टोलीमा बस्ने, अर्कोतर्फ अनुसन्धानको दायरामा पर्ने मन्त्रालयकै मन्त्रीको सल्लाहकार बन्ने र प्रधानमन्त्री कार्यालयसँग पनि निकट सम्बन्ध राख्ने भास्कर रिजालको यो भूमिकाले पनि राज्य संयन्त्रको सुशासन र पारदर्शितामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र स्वार्थ प्रेरित कामलाई निरुत्साहन गर्ने दावी गर्ने प्रधानमन्त्री, स्वास्थ्य मन्त्री अनि अख्तियारले भास्करलाई मन्त्रीको सल्लाहकार र भ्रष्टाचारको फाइल हेर्ने दुवै जिम्मेवारी राखिरहन्छन् त? हेर्दै जाउँ। अब बाँकी खबर। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको 15औं महाधिवेशन रोक्न माग गर्दै दिएको निवेदन मंगलबार सर्वोच्च अदालतमा दर्ता गरिएको छ। आगामी असोजका लागि तय गरिएको महाधिवेशन रोक्ने आदेश माग गर्दै देउवा र खड्काले निवेदन दायर गरेका हुन्। बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रत्यक्ष प्रश्न उत्तरका लागि प्रधानमन्त्री बालेन्द्र शाह कालो चस्मा लगाएरै रोस्टममा उपस्थित हुने भएका छन्। सभामुखले संसदभित्र कालो चस्मा प्रयोगमा स्वास्थ्य परीक्षण रिपोर्ट अनिवार्य गरेपछि प्रधानमन्त्रीले आफ्नो मेडिकल रिपोर्ट सहितको पत्र संसद सचिवालयमा दर्ता गराएका छन्। संसद सचिवालयमा पठाइएको स्वास्थ्य परीक्षण रिपोर्टमा प्रधानमन्त्री शाहलाई ड्राई आई डिजिज भएको छ। साथै उहाँलाई चर्को वा उज्यालो प्रकाशमा हेर्न कठिनाई हुने समस्या रहेको उल्लेख गरिएको छ। इरानको तेल र पेट्रोकेमिकल उत्पादन व्यापारमा संलग्न रहेको भन्दै अमेरिकाले 4वटा भारतीय कम्पनी र 3 जना भारतीय नागरिकमाथि प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले इरानको आर्थिक स्रोत पूर्ण रूपमा बन्द गराउने उद्देश्यका साथ अपरेसन इकोनोमिक आउटकास्ट घोषणा गरेकै भोलिपल्ट अमेरिकी ट्रेजरी र विदेश मन्त्रालयले यो कारवाही अघि बढाएका हुन्। एसिसी प्रिमियर कप अघि मंगलबार भएको एक दिवसीय अभ्यास खेलमा नेपालले घरेलु टोली मलेसियामाथि 9 विकेटको जित निकालेको छ। मलेसियाको क्वालालम्पुर स्थित सेलाङ्गोर टर्फ मैदानमा भएको खेलमा 228 रनको संशोधित लक्ष्य नेपालले 28 ओभरमै पूरा गरेको हो। आजलाई यति नै। तथ्यपरक समाचारका लागि उकेरा.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।